Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियो जो साथी अंग्रेजी सुरुबाट एकदमै जिरो लेभलबाट सिक्न चाहनुहुन्छ तपाईको लागि यो भिडियो महत्त्वपूर्ण छ। र जो साथीलाई यी बेसिक शब्दहरूको अर्थ थाहा छ भने तपाईले यो भिडियो नहेर्दा पनि हुन्छ। ओके, जो साथीले जिरो लेभलबाट कसरी सुरु गर्ने हैन भन्नुहुन्छ नि, त्यो तपाईले चाहिँ फर्स्टमा यस्ता शब्दहरूको प्र्याक्टिस गर्नु पर्यो जुन तपाई घरमा दैनिक बोल्नुहुन्छ, दैनिक प्रयोगमा आउँछन्। जस्तो तरकारीहरूको नाम हैन, अन्न दालहरूको नाम, माछा मासुहरूको नाम हैन, फरक फरक हुन्छ नि त नाम पनि, मसलाहरूको नाम हैन, तपाईले कुनै ठाउँहरूको नाम, यस्ता शब्दहरूको बारेमा जान्नु पर्यो जुन चाहिँ तपाई आफ्नो डेली लाइफमा घरमा नै बोल्ने गर्नुहुन्छ। त्यसको नाम तपाईलाई फर्स्टमा चाहिँ थाहा हुनु पर्यो। ओके, र यो भिडियोमा तपाईले टपिक वाइज हामीले जान्नेछौँ। ओके, त्यस्ता केही बेसिक र हामी बोलिने त्यस्ता शब्दहरूको मिनिङ जान्नेछौँ जुन तपाईलाई अंग्रेजी बोल्नको लागि जान्नु एकदमै आवश्यक छ। ओके, तपाई यदि बेसिक लेभलबाट सिक्दै हुनुहुन्छ, तपाईलाई यी शब्दहरूको मिनिङ थाहा छैन भने तपाई भिडियोको इन्डसम्म नै रहनुहोला है त। सो सुरु गरौँ, let's get started. पहिला हामीले जानौँ तरकारीको नाम, भेजिटेबल्सहरूको नाम। ओके, जस्तो आलुलाई के भनिन्छ त? पटेटो, टमाटो गोलभेडा, अनियन प्याज, गार्लिक लसुन, जिन्जर अदुवा, क्यारोट गाजर, क्याबेज बन्दागोबीलाई के भन्ने त? क्याबेज, काउली फ्लावरलाई काउली फुलगोबी। ओके, काउली फ्लावर भनेको चाहिँ फुलगोबी हो। स्प्यानिच पालुङ्गो। ओके, पालकको सागलाई के भनिन्छ त? स्प्यानिच। पम्पकिन फर्सी, रेडिस मुला, क्युकुम्बर, क्युकुम्बरलाई चाहिँ काँक्रो, ग्रिन बिन्स भनेको हरियो सिमी, बिटर गर्ड, बिटर गर्ड भनेको चाहिँ करेला, तिते करेला, तिते करेलालाई चाहिँ बिटर गर्ड भनिन्छ। बोटल गर्ड, बोटल गर्ड भनेको चाहिँ लौका, एग प्लान्ट भन्टा, भान्टा, एग प्लान्ट, लेडी फिङ्गर अथवा यसलाई अर्को नाम चाहिँ ओक्रा पनि भनिन्छ जुन भिन्डी। ओके, लेडी फिङ्गर वा ओक्रा। ओके, भिन्डी। स्विट पटेटो सकरकन्द, सकरकन्दलाई चाहिँ के भन्छ? Sweet potato. Okay, यो त केही हामीले तरकारीको नाम जान्यौँ। सो अब ग्रेन्स एन्ड पल्सेस, अनाज, अन्न र दालहरूको नाम जानौँ। राइस भनेको चामल, कुक्ड राइस भनेको भात, विट गहुँ, कर्न मकै, लेन्टिल्स भनेको दाल, बार्ली भनेको जौ, चिकपिज भनेको चना, पिज भनेको केराउ, मिलेट भनेको कोदो, सोयाबिन्स भटमास, बकविट भनेको फापर। ओके, बकविट, फ्लावर पिठो, पफ्ड राइस भनेको चाहिँ मुरे अथवा यसलाई भुजा भनिन्छ, बिटन राइस भनेको चिउरा, ब्ल्याक लेन्टिल्स भनेको कालो दाल, ग्रिन ग्राम भनेको हरियो मुङ, रेड किडनी बिन्स, किडनी बिन्सलाई चाहिँ राजमा, व्हाइट बिन्स भनेको सेतो बोडी, Meat and sea food. Okay, माछा मासुको नाम जानौँ। चिकन कुखुराको मासु, गट मिट खसीको मासु, फिस माछा, एग अन्डा, बफेलो मिट भैँसीको मासु, पोर्क सुँगुरको मासु, डक मिट हाँसको मासु, ल्याम्ब मिट भेडाको मासु, क्र्याब भनेको चाहिँ घघटो। फ्रुट्स एप्पल स्याउ, बनाना केरा, म्याङ्गो आँप, अरेन्ज सुन्तला, ग्रेप्स अङ्गुर, पाइनएप्पल भुइँकटर, पपाया मेवा, वाटरमेलन खरबुजा, ग्वावा अम्बा, बेलौती अम्बा भनिन्छ ग्वावा, लेमन कागती, पिच आरु, पियर नास्पति, प्लम आलु बखडा, पोमिग्रानेट अनार, कोकोनट नरिवल, लिचीलाई लिची भनिन्छ, ज्याकफ्रुट भनेको कटहर। स्पाइसेसको नाम जानौँ। टर्मरिक बेसार, क्युमिन जिरा, कोरिएन्डर भनेको धनियाँ, फेनुग्रिक मेथी, मस्टर्ड सिड्स तोरी, चिल्ली खुर्सानी, ब्ल्याक पेपर भनेको मरिच, कार्डामम भनेको इलायची भनेको सुकमेल। ओके, सिनामन भनेको चाहिँ दालचिनी, क्लभ्स ल्वाङ, बेलिफ भनेको चाहिँ तेजपत्ता, नटमेग जायफल, असाफोटिडा भनेको हिङ, फेनल सिड्स सौफ, स्याफ्रोन केसर, ओइल तेल, सल्ट नुन, सुगर चिनी। कमन प्लेसेस ठाउँहरूको नाम। कमन प्लेसेस के के हुन् त? होम भनेको घर, स्कुल विद्यालय, हस्पिटल अस्पताल, मार्केट बजार, सप पसल, टेम्पल मन्दिर, अफिस कार्यालय, लाइब्रेरी पुस्तकालय, रेस्टुरेन्ट रेस्टुरेन्ट अथवा भोजनालय, सिनेमा हल भनेको चलचित्र हल, बस स्टप बस बिसौनी, ओके, एयरपोर्ट भनेको विमानस्थल, जू चिडियाखाना, प्लेग्राउन्ड खेल मैदान, बिच समुद्र किनारा, पार्क भनेको पार्क। जियोग्राफिकल प्लेसेस, ओके, भौगोलिक ठाउँहरू हेरौँ। माउन्टेन भनेको पहाड, रिभर नदी, लेक ताल, फरेस्ट भनेको जङ्गल, डिजर्ट भनेको मरुभूमि, आइल्यान्ड भनेको टापु, भ्याली भनेको उपत्यका, भिलेज भनेको गाउँ, सिटी भनेको सहर, टाउन भनेको सानो सहर, हिल भनेको डाँडा, केभ गुफा, वाटरफल झरना, हार्बर भनेको बन्दरगाह, ब्रिज भनेको पुल। Religious and historical places, okay, monastery भनेको चाहिँ गुम्बा, चर्च चर्च, मस्क भनेको मस्जिद, स्तूपा भनेको स्तूप, प्यालेस दरबार, फोर्ट किल्ला, म्युजियम भनेको सङ्ग्रहालय, हेरिटेज साइट सम्पदा क्षेत्र, टावर स्तम्भ, क्यासल भनेको महल, सेमेन्ट्री भनेको चिहानघर, श्राइन भनेको मन्दिर वा तीर्थ, मोनुमेन्ट भनेको स्मारक, स्ट्याचु भनेको मूर्ति। अब हामीले त्यस्ता केही फ्रेजेसहरू अथवा वर्डहरूको प्र्याक्टिस गर्छौँ जुन तपाईँ अङ्ग्रेजी बोल्नको लागि पनि एकदमै महत्त्वपूर्ण, एकदमै यिनी पनि एकदमै बेसिक वर्ड हुन् जुन तपाईँले जान्नु पर्यो अङ्ग्रेजी सुरुवात गर्नको लागि चाहिँ। ओके, जो फर्स्टमा चाहिँ greetings and introduction. Okay, hello नमस्ते, हैन, नमस्तेलाई के भन्ने त हेलो। तपाईँले चाहिँ फर्मल रूपमा आफूभन्दा ठुलो छ हैन, ठुलो हुनुहुन्छ भने चाहिँ नमस्ते, नमस्कार, हेलो भन्ने हैन। तपाईँ इन्फर्मल रूपमा चाहिँ आफ्नो साथीभाइलाई हाई भनेर भन्न सक्नुहुन्छ, त्यो भनेको पनि नमस्ते। फर्मल रूपमा भन्नु पर्यो भने चाहिँ हेलो, तपाईँ इन्फर्मल रूपमा बोल्नु पर्यो भने चाहिँ हाई। सो गुड बाई, बिदा हुँदाखेरि चाहिँ हैन बाई बाई भन्नुहुन्छ, गुड बाई। प्लिज कृपया, thank you धन्यवाद, सरी माफ गर्नुहोस्, welcome स्वागत छ, एक्सक्युज मी माफ गर्नुहोस्, गुड मर्निङ शुभ प्रभात, गुड नाइट शुभरात्रि। फ्यामिली एन्ड रिलेसनसिप हैन, आफ्नो परिवारमा भएका सम्बन्धहरू, परिवारमा भएका सम्बन्धहरूको पनि नाम जान्नु पर्यो हैन अङ्ग्रेजीमा। सो फ्यामिली भनेको त परिवार, फादर बुवा, मदर आमा, ब्रदर दाजु भाइ, सिस्टर दिदी बहिनी, सन छोरा, डटर छोरी, हस्बेन्ड श्रीमान, वाइफ श्रीमती, फ्रेन्ड साथी, प्यारेन्ट भनेको अभिभावक। ओके, यस्ता शब्दहरूलाई हामीले सेन्टेन्समा पनि जानौँ ताकि तपाईँलाई सेन्टेन्समा कसैलाई तपाईँले भन्दाखेरि तपाईँलाई सजिलो हुन्छ। ओके, इक्जाम्पल हेरौँ है त। My family is very loving, हैन, तिम्रो फ्यामिली कस्तो छ भनेर सोध्छ नि कसैले। So my family is very loving, मेरो परिवार धेरै मायालु छ। My father works in a bank, मेरो बुबा बैङ्कमा काम गर्नुहुन्छ। तिम्रो बुबाले के गर्नुहुन्छ सोध्यो भने चाहिँ my father works in a bank, works in a bank, मेरो बुबा बैङ्कमा काम गर्नुहुन्छ। ओके, तपाईँले मेरो बुवा किसान हुनुहुन्छ, my father is a farmer भन्न सक्नुहुन्छ। ओके, तिम्रो आमाले के गर्नुहुन्छ हैन, my mother is a housewife भन्न सक्नुहुन्छ अथवा होम मेकर हैन। र my mother makes delicious food, मेरी आमाले मिठो खाना बनाउनुहुन्छ। My mother makes delicious food. I have one brother, मेरो एउटा भाइ छ। तिम्रो कतिवटा दाजुभाइ छ सोध्यो भने चाहिँ मेरो एउटा मात्रै भाइ छ भन्नुहुन्छ नि। So I have one brother, I have भन्न, I have one sister हैन। So my sister is very kind, मेरो बहिनी एकदमै दयालु छिन्। My sister is very kind. He is my son, ऊ मेरो छोरा हो। He is my son. She is my daughter, उनी मेरी छोरी हुन्। She is my daughter.
My husband is a teacher. मेरो श्रीमान शिक्षक हुनुहुन्छ। My husband is a teacher. My wife is very beautiful. My wife is very beautiful. मेरी श्रीमती धेरै सुन्दर छिन्। He is my best friend. ऊ मेरो सबैभन्दा मिल्ने साथी हो। He is my best friend. So common verbs. तपाईले अंग्रेजीमा त्यस्ता कमन भर्ब अथवा एक्सन वर्डको मिनिङ जान्नु पर्यो जुन तपाई आफ्नो घरमा काम गर्नुहुन्छ। बिहान उठेदेखि साँझसम्म तपाई दिनभरि के के कार्य गर्नुहुन्छ त, हैन? खाने काम, पिउने काम, बोल्ने, पकाउने, हैन, पढ्ने, के के काम गर्नुहुन्छ त, ब्रुस गर्ने, कपडा धुने, हैन? तपाई के के काम गर्नुहुन्छ त, ती कामहरूको बारेमा एटलिस्ट तपाईले 100 त्यस्ता एक्सन वर्डको मिनिङ तपाईलाई थाहा हुनु पर्यो। ओके, सो यहाँ मैले केही इक्जाम्पल छ, जस्तो इट भनेको खानु, ड्रिङ्क भनेको पिउनु, स्पिक भनेको बोल्नु, राइट भनेको लेख्नु, रिड भनेको पढ्नु, गो भनेको जानु, कम भनेको आउनु, सिट भनेको बस्नु, स्ट्यान्ड भनेको उभिनु, स्लिप भनेको सुत्नु, स्टडी अध्ययन गर्नु, प्ले खेल्नु, हैन, कुक पकाउनु, हैन, गो जानु। यसै गरी तपाईले यस्तै यस्तै वर्डहरू चाहिँ तपाई 100वटा चाहिँ जान्नु पर्यो अंग्रेजी बोल्न सुरु गर्दा नै, जुन तपाई बिहानदेखि साँझसम्म चाहिँ जुन काम गर्नुहुन्छ। मैले 200 प्लस यस्ता कमन अथवा एक्सन वर्डको मिनिङ अलरेडी राखिसकेकी छु, तपाई प्लेलिस्टमा गएर सर्च गरेर हेर्नुहोला। ओके, यसलाई हामीले इक्जाम्पलमा हेरौँ ताकि तपाईलाई बुझ्नलाई, याद गर्नलाई सजिलो हुन्छ। ओके, जस्तो example, I eat breakfast every day. म हरेक दिन बिहानको खाजा खान्छु। I eat breakfast every day. I eat breakfast every day. She drinks water after exercise. उनी व्यायामपछि पानी पिउँछिन्। Can you speak English? के तपाई अंग्रेजी बोल्न सक्नुहुन्छ? Can you speak English? I write a letter every week. I write a letter every week. म हरेक हप्ता एउटा पत्र लेख्छु। I read books in the evening. I read books in the evening. म साँझको समयमा पुस्तक पढ्छु। I go to school every day. म हरेक दिन स्कुल जान्छु। Come to the party. पार्टीमा आउनुहोस्। Sit down please. कृपया बस्नुहोस्। Stand up, it's time. उभिनुहोस्, समय भएको छ। I sleep for 8 hours. म 8 घन्टा सुत्छु। Okay, I sleep for 8 hours. Time and dates, हैन, समय अनि तपाईले मितिको बारेमा पनि थाहा हुनु पर्यो। सो टुडे भनेको आज, टुमोरो भनेको भोलि, यस्टरडे हिजो, मर्निङ बिहान, आफ्टरनुन दिउँसो, इभिनिङ साँझ, नाइट राति, विक भनेको हप्ता, मन्थ भनेको महिना, इयर भनेको चाहिँ के हो त वर्ष, अर्ली भनेको चाँडो। यसलाई पनि इक्जाम्पलमा हेरौँ है त। Today is a sunny day. आजको दिन घमाइलो छ। Today is a sunny day. I will visit you tomorrow. म भोलि तिमीलाई भेट्नेछु। I will visit you tomorrow. I met her yesterday. मैले हिजो उनलाई भेटेँ। I met her yesterday. I wake up early in the morning. म बिहान चाँडो उठ्छु। I wake up early in the morning. I sleep at night. म राति सुत्छु। I work 5 days a week. म हप्तामा 5 दिन काम गर्छु। It will be my birthday next year. मेरो जन्मदिन अर्को वर्ष हुनेछ। I wake up early. म चाँडो उठ्छु। ओके, त्यसै गरी कलरको नाम पनि जान्नु पर्यो। रेड भनेको रातो, ब्लू भनेको निलो, ग्रिन भनेको चाहिँ हरियो। ओके, मिस्टेकली हिजो भएको छ, तपाईँले बुझ्दाखेरि चाहिँ ग्रिन भनेको चाहिँ हरियो है त। येलो पहेँलो, व्हाइट सेतो, ब्ल्याक कालो, पिङ्क गुलाबी, अरेन्ज सुन्तला रङ, ब्राउन खोइरो, पर्पल बैजनी। Okay, I like red flowers. मलाई रातो फुल मनपर्छ। I like red flowers.
The sky is blue today. आज आकाश निलो छ। The grass is green. घाँस हरियो छ। The sun is yellow. सूर्य पहेँलो छ। She is wearing a white dress. उनले सेतो लुगा लगाएकी छिन्। He has a black hat. उसँग कालो टोपी छ। She likes pink color. उनलाई गुलाबी रङ मनपर्छ। I like orange juice. मलाई सुन्तला रस मनपर्छ। The dog is brown. कुकुर खैरो छ। The flowers are purple. फुल बैजनी छन्। Okay, food and drink. Food भनेको खाना, ड्रिङ्क भनेको पिउनु, वाटर पानी, मिल्क दुध, ब्रेड रोटी, फ्रुट फलफुल, भेजिटेबल तरकारी, चिकन कुखुरा, सुप भनेको सुप, राइस चामल। I love eating food. मलाई खाना खान मनपर्छ। I love eating food. Drink a lot of water. धेरै पानी पिउनुहोस्। Drink a lot of water. I drink milk in the morning. मैले बिहान दुध पिउँछु। I eat bread with butter. म मक्खनसँग रोटी खान्छु। I love eating fruits. मलाई फलफुल खान मनपर्छ। She eats vegetables. She eats vegetables. उनी तरकारी खान्छिन्। She eats vegetable. Weather मौसमको बारेमा जानौँ। सन भनेको सूर्य, रेन भनेको वर्षा, स्नो भनेको हिउँ, क्लाउड बादल, वाइन्ड हावा, हट तातो, कोल्ड चिसो, वार्म भनेको न्यानो, थन्डर भनेको गर्जन गर्जिने, स्टर्म भनेको आँधी। The sun is shining. घाम चम्किरहेको छ। The sun is shining. It's raining today. आज पानी परिरहेको छ। It's raining today. I love the snow. मलाई हिउँ मनपर्छ। I love the snow. The sky is full of clouds. आकाश बादलले भरिएको छ। The weather is cold today. आज मौसम चिसो छ। कमन एडजेक्टिभ्स वर्डहरू जसले चाहिँ विशेषता बताउने गर्छ। ओके, त्यस्ता के के हुन् त? बिग भनेको ठुलो, स्मल भनेको सानो, टल भनेको लामो, सर्ट भनेको छोटो, ह्याप्पी खुसी, स्याड दुखी, गुड राम्रो, ब्याड नराम्रो, स्ट्रङ भनेको चाहिँ बलियो, विक भनेको कमजोर। This is a big house. यो ठुलो घर हो। This is a big house. She has a small cat. उनीसँग एउटा सानो बिरालो छ। She has a small cat. He is very tall. ऊ धेरै लामो छ। He is very tall. I have short hair. मेरो कपाल छोटो छ। I am happy today. म आज खुसी छु। She is sad. उनी दुखी छिन्। This is a good idea. यो राम्रो विचार हो। This is a good idea. The weather is bad. मौसम नराम्रो छ। The weather is bad. He is very strong. ऊ धेरै बलियो छ। He is very strong. She is feeling weak today. उनी आज कमजोर महसुस गरिरहेकी छिन्। Places and locations. Home घर, स्कुल विद्यालय, अफिस कार्यालय, market, hospital, park, shop, street, road, restaurant. अगाडि पनि जानु, यसको इक्जाम्पल हेरौँ। I am going home now. म अहिले घर जाँदैछु। She is at school. उनी विद्यालयमा छिन्। He works in an office. ऊ कार्यालयमा काम गर्छ। I went to the market. म बजार गएको थिएँ। She is in the hospital. उनी अस्पतालमा छिन्। We go to the park on Sundays. हामी आइतबार पार्क जान्छौँ। I bought clothes from the shop. मैले पसलबाट कपडा किने। The road is very busy. सडक निकै व्यस्त छ। The road is very busy. सडक निकै व्यस्त छ। He lives on this street. ऊ यो गल्लीमा बस्छ। He lives on this street. ऊ यो गल्लीमा बस्छ। Okay guys, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाई यदि बेसिकबाट जिरो लेभलबाट अङ्ग्रेजी तपाई सिक्न चाहनुहुन्छ भने फर्स्टमा तपाई घरमा नै प्रयोग हुने त्यस्ता सामानहरूको नाम, घरमा तपाईले गरिने कामको नाम हैन, तरकारी फलफुलहरूको ठाउँहरूको हैन, यस्ता शब्दहरूको तपाईले मिनिङ जान्नु पर्यो फर्स्टमा, जुन तपाईको घरमा नै हुन्छ, घरमा नै तपाईले प्रयोग गर्नुहुन्छ। किचनका सामानहरूको नाम, पकाउने भाँडाहरूको नाम हैन, त्यस्ता सामानहरूको तपाईले फर्स्टमा चाहिँ मिनिङ जान्नु पर्यो जुन तपाई रेगुलर प्रयोग गर्नुहुन्छ। ओके, सो तपाईले यदि भिडियो मन परेको छ, राम्रो लागेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। Thank you so much for watching.